On the 30th of October 2024, Daily Vlog 199.
So hello guys, new day new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। अहिले चाहिँ हामी टक्क जाँदैछौँ बिहान बिहानै। अब टक्क समीरले पुऱ्याइदिन्छ अनि फर्किन्छ समीर चाहिँ। टक्क बाइक स्टार्ट गर्दैछ भन्नु पऱ्यो। टक्क अब गेट सेट खोल्ने अनि चलिदिनुपर्छ। सो इन्जोय the vlog भन्नु पऱ्यो। अब एकछिनपछि मामा चलिदिनु भयो, टक्क हाम्रो समीर पनि आउँदैछ। सो अब एकछिनमा अगाडि भेटौँ ल। टक्क काकाहरूकोमा जाने अनि काकासँग एकजना चढ्ने अनि जाने भन्नु पऱ्यो। मामा पनि पर्फेक्ट भइसक्नु भयो नि। सो लाग्यौँ है गाइजहरू, टक्क लाएर। आज त होला नि होइन मामा, लास्ट जस्तो छ। क्या चिसो। टक्क दुईजना गइसक्नु भयो, अब हामी पनि जाँदैछौँ। चिसो चिसो मौसम, जाडो बढेछ है नि। जाडो बढेछ। टक्क अब टाइम ल्याप्स इन्जोय गर्नु होला गाइजहरू। क्या लागेर गाइजहरू, रोडै खाली छ। टक्क चोक आयौँ भन्नु पऱ्यो। टक्क अब सिग्नलमा बस्नु पऱ्यो। हामी चाहिँ चल्दिने हो। ए आज चाहिँ दामी घाम लागेको छ गाइजहरू, टक्क लाएर। टक्क हामी चाहिँ अहिले सनसिटी अपार्टमेन्टतिर आइपुग्यौँ। सो गाइजहरू टक्क हामी हाम्रो साइडतिर पनि आइपुग्यौँ। अब टक्क चिया खाने हो अनि फेरि कामतिर लाग्ने हो। आज चाहिँ हामी हल्का ढिलो भएको छौँ, केटाहरू सुतेको सुते भएछ, केटाहरूलाई मैले उठाएर मात्र। सो अब चिया खाऊँ अनि त्यसपछि कामतिर भेटौँ ल। सो गाइजहरू टक्क अब चिया खाने हो। टक्क अब डोनट पनि खाना। गाइजहरू टक्क चिया पनि खाइयो। अब टक्क सामान लिएर जाँदैछु। अब टक्क अनि कामसाम गर्ने हो। सो गाइजहरू टक्क हाम्रो चाहिँ हिजो चाहिँ यति सकेको थियो। आज टक्क यो चाहिँ यतापट्टिको सक्यो। यहाँ टक्क एउटा यता दुइटा के भन्छ मुरब्बा बनाउनु बाँकी छ। सो टक्क बनाएर अनि फेरि बाहिर हामी सर्नुपर्ने हुन्छ, बाहिर पट्टी लाउनु पर्ने बाँकी छ अनि तल झर्नुपर्ने हो। सो यहाँको पनि सकेको छ। अब एकछिनमा लुगासुगा फेर्छु अनि भेटौँला यता। चिज।
सो टक्क हाम्रो चाहिँ यति सक्यो, टक्क फेरि बत्ती गएर फेरि हामी यतिको बस्दैछौँ भन्नुभयो। अब टक्क एकछिन बत्ती कुर्ने हो। सो अब चाहिँ टक्क खाना खानु जाने हो। टक्क लगाएर काकाहरू चाहिँ गइसक्नु भयो। सो अब एकछिनमा भेटौँ। टक्क खाना खाने हो हामी चाहिँ।
कता हो सर?
सो गाइजहरू टक्क खाना पनि खाइयो। अब एकछिन बस्ने हो, फिल्म हेर्ने एकछिन हल्का ब्रेक, अनि त्यसपछि फेरि काम थाल्नुपर्छ। बत्ती चाहिँ आयो आएन, बत्ती चाहिँ गयो, बिहानदेखि गएको गएको थियो, तिहार रे बत्ती गएको छ। सो अब एकछिन रेस्ट गर्छु, अनि त्यसपछि कामतिर भेटौँला है त। आज चाहिँ तलको कोठा सुरु गरेको।
टक्क हाम्रो खाना खाएर रेस्ट त्यस्तो पारा हुन्छ गाइजहरू। टक्क म चाहिँ फिल्म हेर्दैछु, मामा चाहिँ एक निन्द्रा सुत्ने रे, गाह्रो छ हौ। सो गाइजहरू टक्क आज चाहिँ यो कोठा गर्नुपर्ने छ गाइजहरू। टक्क अब कोठा लाएर पुरै डिजाइन पनि बनाएर आज चाहिँ यो सक्ने कुरा छ। अब के हेरौँ, सकिन्छ कि सकिँदैन त थाहा भइहाल्नुहुन्छ। सो अहिलेलाई यति नै। सो अब हामी टक्क मार्किङ गर्छौँ, त्यसपछि लाउँछौँ। So enjoy the time lapse.
सो गाइजहरू टक्क बत्ती गएर चाहिँ अब टक्क यसो खाजा खान जानु लाग्यो। यतिमै अड्केर आज चाहिँ दिउँसोभरि बत्ती जाँदै आउँदै गरेर टक्क खाजा खान जाने अब हामी चाहिँ सबजना। सो एकछिनमा खाजा खाने बेला भेटौँ। सो हामी चाहिँ टक्क खाजा खान आएको। बुढो मान्छेको इन्टरभ्यू गरौँ।
के खाने भन्नु दिदी, के खाने भन्नुभयो?
हाम्रो टक्क खाजा हेर्दा सबैजना।
दाइ नभएर दाइ भएको भए।
सो गाइजहरू टक्क खाजा खाएर पनि हामी चाहिँ गएको, बत्ती नभएर आज होइन बिजोग खरी बिजोग छ नि, आज काम पनि भएन,
बिजोग छ। अहिले एउटा किचन सक्नु पर्ने,
किचनको कप पनि सकेन नि त,
यी पनि सकिएन नि।
गाह्रो छ।
कति बज्यो? 4 बज्यो?
5 बज्यो। दुई पिसले पुग्छ काका? एक बोर्डको दुई पिसले?
सो गाइजहरू टक्क हामी चाहिँ अब निस्केको टक्क। आज चाहिँ बत्ती गएर खासै काम त भएन, अलिअलि भयो। अब समीर र समीर पनि आएर अब हामी चाहिँ निस्किनु लाग्यो, जाउँ। अब चाहिँ हामी टक्क निस्केको भन्नु पऱ्यो, काकाहरू पनि पछाडि आउँदै हुनुहुन्छ।
ल टक्क लाएर भबिनामा पनि निस्केको। ब्रेकै छैन हौ बाइकको त। पछाडिको ब्रेक ओह्रालोमा झन् केही लाग्दैन, ब्रेक सु फेर्ने बेला भएको छ। अगाडिको पनि यो डिस्क प्याड फेर्ने बेला भएको जस्तो लाग्यो मलाई ब्रेकको लागेको स्थिति देख्दा त। यसपालि दसैँमा ठुल्दाई आउने रे। पछाडिको ब्रेकको हालत त्यस्तो छ नि, यत्रो हान्दा पनि। यो फोर्स पार्क होइन भए
यो बस पार्क, यो बस पार्क, तलको बस पार्क
नाम पनि के हो, बस के अरे बस पार्क रे, फोर्स पार्क रे। अब त अन्धकार भयो, अब त गोप्रोले पनि के खिच्ला यार, बन्द गरेको
होइन, अहिले बन्द गर्छ अर्को टाइम ल्याप्सै बनाएर
क्यामेरा छ नि के खिच्छ अन्धकारको त
आउँछ
होइन।
तल पुगेर घरमा पुग्छौँ।
अझै सबै ठाउँमा तिहार लागेको छ, सबै यहाँ बत्तीहरू झिलिमिली बलिरहेछ। अझै तिहार लागिसक्यो, आजदेखि त लागेको हो तिहार झन्। आज हिजो है जहिले पनि तिहारै हो लागेको। भोलि लक्ष्मी पूजा।
सो हामी चाहिँ टक्क घर आइपुग्यौँ। समीर चाहिँ फेरि शम्भु भाइलाई लिन जाँदैछ।
टक्क बत्ती फेरि अँध्यारो
बत्ती मात्र खाना।
सेवा
सो गाइजहरू हामी चाहिँ टक्क यहाँ फाइनल हेर्दैछौँ।
दाजुलाई के दाजुभाइको दुई शब्द मिठो जाओस्
यहाँ हाम्रो दाजु हाम्रो भ्लगमा केही भनिदिनुहोस्।
मलाई फेरि केही बोल्नै आउँदैन।
दाजु।
यहाँ चाहिँ टक्क फाइनलमा हेर्दा हामी यसो हल्का खानेकुरा खाँदै हेर्दै।
अब ऊ राम्रो प्लेयर हो, थाहा छ।
नेपालले जित्छ कि कसले जित्छ ल मामा?
नेपालले हो, नेपालले
सिधै नेपाल हो नि
नेपाल हो। सञ्जय दा दाजु पनि नेपाल हो नि त।
नेपाल दाजु।
गाइजहरू नेपालले जित्छ कि जित्दैन है गाइजहरू?
जितेन भने गेम रद्द हुन्छ है।
टक्कै तयारी यस्तो दामी छ। अब नेपालले जितेन भने त फेरि पैसा कसरी उसुल्नु?
अझ रातिको गेम चाहिँ हुनु चटपटे।
रिप्ले खिच त, रिप्ले खिच्न
हाने हाने हान्यो, अर्को पनि हान्छ।
Absolute the first ever attack in the second half for Nepal, and it's again the Kriti, the initiator of the attack. Wonderful through ball.
झुक्काइदियो न साम्बाले।
Just going through four Bangladeshi player to the right.
दामी हान्दैछ है,
It was a very fantastic finish from Amisha Karki.
दामी दामी दामी।